पूर्व क्षितिज राताम्य भो उषा किरण छाउँदैछ, जनताको सुनौलो राज अब छिट्टै आउँदैछ। यस्तै क्रान्तिकारी गीत गाउँदै काँधमा राइफल बोकेर गाउँ गाउँ पुगेका पूर्व माओवादी लडाकु विजय कुमार शर्मा कृषि क्रान्तिको सपना बोकेर आफ्नो जन्मगाउँ रुकुम आइपुगेका छन्। 2052को घामचर्को मध्याह्नमा बन्दुक उचालेर गाउँ छोडेका उनी 20 वर्षपछि झरीले भिजिरहेको आफ्नो जन्मघरको बारदलीमा एक्लै टोलाइरहेका छन्।
यो मेरो घर हो र म जन्मिएको चाहिँ यही ठाउँमा, ठाउँ यही हो। घर चाहिँ फरक थियो, म जन्मिँदाखेरि अलि सानो घर थियो हाम्रो। म जन्मिएर म चाहिँ 4-5 वर्षको हुँदाखेरि बनाएको घर हो यो। त्यसैले अहिले म चाहिँ झन्डै 40-42 वर्षको भएँ र यो घर जस्ताको तस्तै छ। यसो बाहिरबाट हेर्दा यो घर जस्तो थियो पहिला त्यस्तै देखिन्छ अहिले पनि। बेच्दिनँ म हुँदासम्म यो जग्गा जमिन बेच्दिनँ मैले भनेको छु। यो सम्भवतः अब एक वर्षभित्र यसलाई मैले चाहिँ यसको रिस्ट्रक्चर गर्नुपर्छ, मथेल्नो भागलाई मात्रै, अरू केही पनि नचलाउने, मथेल्नो भागलाई चाहिँ ट्याक्क बनाउनु पर्नेछ। टुरिज्मको रूपमा विकास गर्ने मेरो खास उद्देश्य छ यसलाई। यसको यसरी चाहिँ मैले आफूले सोच बनाइरहेको छु। रेगुलर धारा, 24 घन्टा पानी बग्ने धारा, तर मान्छे नबसेपछि अब यो पनि खण्डहरमा परिणत भयो। त्यसैले यसलाई म मेरो आफ्नो सोच कस्तो छ भने यसलाई खण्डहरमा परिवर्तन हुन नदिने, यसलाई चाहिँ पुनर्जीवित गराउने भन्ने पक्षमा छु। हेरौँ, आशा गरौँ, भगवान्सँग प्रार्थना गरौँ, सबैले साथ दिए, तपाईँहरू सबैले साथ दिनुभयो भने, एउटा भ्रष्टाचार नगर्ने शक्तिले साथ दियो भने म यो अवश्य गर्छु भन्ने मलाई चाहिँ लागेको छ। यो चाहिँ 22 मुरी मकै फलेको खेत गरा हो कि। अब अहिले चाहिँ यस्तो खण्डहरमा परिणत भयो, मान्छे छैनन् कोही पनि गर्ने, सबले गाउँ छोडे। त्यसैले म गाउँ फर्किने तयारीमा छु। सबैले गाउँ छोड्दै गर्दा विजय कुमार शर्मा गाउँ फर्किने तयारीमा छ।